जय मसीह मण्डली परिवार, सधैँ चाहिँ परमेश्वरको जीवित वचन आज 20 मार्चको दिन आउनुहोस्। वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। आज पनि तपाईँको वचनलाई हेर्न गइरहेको छौँ। तपाईँको वचनको गहिरा गुप्त कुराहरू बुझ्नको लागि हामीलाई हाम्रो इन्द्रियहरू खोलिदिनुहोस् भयो, भित्री बुझ्ने शक्ति सामर्थ्यहरू अनि हृदयका कान अनि आँखा खोलिदिनुहोस् बुवा, ताकि तपाईँको वचनलाई बुझ्न सकौँ। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ बाधाहरूमा विजयी बन्न। यहोशू 6:1 देखि लिएर 7 खण्डबाट हेर्नेछौँ। आजको यस खण्डलाई हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकबाट हेर्नेछौँ। यरीहो कनानको पश्चिम पहाडमा बसालिएको थियो। इजरायलीहरूले त्यहाँको सहरका जिन पहाडलाई नियन्त्रण गर्दथे, जहाँ तिनीहरूले अरू ठाउँहरू फैलाएको थियो। परमेश्वरको मानिसहरूले निर्णय गर्न पर्थ्यो कि परमेश्वरले उनीहरूलाई जहाँ लैजान चाहनुहुन्थ्यो उनीहरूले यात्रा सुरु गर्न पर्थ्यो। उनीहरू चुनौतीहरू सामना गर्न अघि बढ्न पर्थ्यो वा तिनीहरू सुरक्षाको लागि पछि हट्नु पर्थ्यो। यहोशूले परमेश्वरको अघिको इच्छालाई राखी कसरी चुनौतीहरूमा विजय हुनु भनी सिकाउँदछन्। यस्तै महान चुनौतीका सामना गर्दा यहोशूले परमेश्वरको योजनासँग सहमत हुँदछन्। यद्यपि उसले परमेश्वरको योजना राम्ररी नबुझे तापनि यहोशूले उहाँलाई पछ्याइरहे। यहोशूले मानिसहरूलाई कार्यअनुसार डोर्याए। यहोशूले झैँ परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ। यहोशूलाई झैँ परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ, किनकि उनी विश्वासी र आज्ञाकारी मानिस थिए। उसले परमेश्वरको निर्देशनलाई पछ्याएर मानिसहरूले पनि उहाँलाई पछ्याए। आजको पाठले तपाईँ अनि मलाई सिकाउने विशेष कुरा चाहिँ यहोशू र इजरायलीहरूको निम्ति जित्नलाई कठिन चुनौतीको रूपमा यरीहो सहर खडा थियो। यदि तिनीहरूले त्यो सहर जित्न सकेनन् भने इजरायलीहरूको सबै आशा हराउँदथ्यो। कसरी तिनीहरू त्यो सहर पुग्न सक्थे? प्रश्न चिन्ह छ। कसरी तिनीहरूले त्यो पर्खाल नाप्न सक्थ्यो? प्रश्न चिन्ह। परमेश्वर यहोशूसँग थिए अनि बातचित गर्दथे। जस्तो सुकै चुनौतीहरू होस्, परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले हामीसँग बातचित गर्न अनि हामीलाई शक्ति, सान्त्वना र आशा प्रदान गर्नुहुन्छ। यदि हामी कुनै पर्खालको सामना गर्न लागेका छौँ र यसलाई हटाउन चाहन्छौँ भने आफ्नो शक्तिमा विजय पाउन नखोजौँ, परमेश्वरसँग बातचित गरौँ। पछि पछुताउनुभन्दा परमेश्वरसँगको बातचित तपाईँको पहिलो कार्य बनेको होस्। आमेन। तपाईँ अनि मेरो जीवनमा विभिन्न बाधाहरू आउँदछन्, तर ती बाधामा विजय बन्नका लागि चाहिँ परमेश्वरमा हामी भरोसा गर्नुपर्दछ, उहाँसँग बातचित गर्नुपर्दछ। यसको मतलब तपाईँ अनि मेरो जीवनमा भएका समस्यालाई परमेश्वरको चरणमा ल्याउनु पर्दछ अनि उहाँले हामीलाई विजय दिनुहुन्छ। सबै बाधाहरूमा विजय बन्नमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, जसरी यहोशूलाई सहायता गर्नुभएको थियो। यहोशूले परमेश्वरको योजना, सबै योजनाहरूलाई बुझ्दैन थिए, तर पनि परमेश्वरमा भरोसा गर्दथे। तपाईँ अनि मैले पनि अहिले परमेश्वरको योजनाहरू, सबै योजनाहरूलाई बुझेका छैनौँ, बुझ्न सक्दैनौँ, तर परमेश्वरमा हामी निरन्तर भरोसा गर्नुपर्दछ अनि उहाँले हामीलाई विजयी जीवन दिनुहुनेछ। हाम्रो प्रत्येक कार्यहरूमा विजय सफल पार्नुहुने केवल परमेश्वर हुनुहुन्छ। उहाँको अनुग्रह अनि उहाँको कृपा हामीमा छ। प्रभु येशू ख्रीष्टलाई उहाँले हाम्रो निमित्त पठाउनुभयो, ताकि तपाईँ अनि मेरो जीवनमा भएका सबै कष्टहरूलाई अनि हाम्रो पापमय स्वभाव, हामी अनि संसारको विभिन्न कुराहरूमा, संसारको कुराहरूमा लागेका पापमय स्वभावको कुराहरू अनि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ नि उहाँले हामीलाई छुटकारा दिनुभयो संसारका कुराहरूबाट, स्वर्गीय कुराहरू, अनि उहाँले स्वर्गको मार्ग तयार पार्नुभयो अनि पितासँगको मिलाप प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभयो। हामीलाई विजय जीवन दिनुभयो, हारको जीवन होइन। विभिन्न बाधाहरूलाई जित्नका लागि अनि सामर्थ्यहरू दिनुभयो, उहाँको वचन दिनुभयो अनि उहाँले आज्ञा दिनुभयो। अनि त्यो आज्ञालाई तपाईँ अनि मैले उहाँमा प्रभु येशू ख्रीष्टमा भरोसा अनि विश्वास गर्दै अनि तपाईँ अनि मैले जीवन जिउन पर्दछ। तब चाहिँ तपाईँ अनि म सबै बाधाहरूमा विजयी बन्न सक्छौँ। कुनै पनि बाधाले तपाईँ अनि मलाई रोक्न सक्दैन, किनकि तपाईँ अनि मेरो पक्षमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले जसरी संसारको शक्तिलाई, शैतानको शक्तिलाई विजय गर्नुभयो, जित्नुभयो, त्यसरी नै तपाईँ अनि मैले पनि जित्न सक्छौँ। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, जब हामी आफैलाई चुनौतीहरूको माझमा पाउँछौँ, हाम्रो कार्य तपाईँको योजना अनुसार हुनु सकेको होस्। हामी प्रत्येकलाई आशिष दिनुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।